थामी समुदायको मौलिक संस्कृति र परम्पराको मेरुदण्ड हो सिलोके पालाखे, जसलाई नेपालीमा कर्मकाण्ड भन्ने गरिन्छ। झाँक्री अर्थात् गुरुहरूको श्रुति स्मृतिमा सीमित सिलोके पालाखे क्रमशः लोप हुँदै गएपछि थामी समुदाय यसलाई जोगाएर राख्ने अभियानमा जुटेका छन्। यसअघि गाउँ र जिल्ला स्तरमा सङ्कलन र लेखन भएका जन्मदेखि मृत्युसम्मका संस्कार एवं ती कर्मकाण्डहरूमा गुरुहरूले फलाक्ने मन्त्रहरू सिलोके पालाखेलाई एकीकृत गर्दै राष्ट्रिय स्वरूप दिने प्रयास सुरु भएको छ। बिउ गाउँपालिका, नेपाल थामी समाज केन्द्र र जिल्ला कार्य समिति दोलखाको अगुवाईमा यो कार्य भइरहेको हो, जसका लागि थामी समुदायका अग्रज गुरुहरू लगायत सरोकारवालाहरू दिनरात खटिरहेका छन्। आफ्नो सिलोके पालाखे लोप हुँदै गएपछि थामी समुदायमा अन्य धर्म संस्कृतिको प्रभाव बढिरहेको देखिन्छ। पुर्खाहरूको परम्परागत ज्ञान, जीवन दर्शन, जीवन पद्धति, जीवन संस्कृतिको रूपमा रहेको सिलोके पालाखेलाई संरक्षण गर्नु र नयाँ पुस्तालाई हस्तान्तरण गर्नु चुनौतीको विषय बनिरहेको छ। समुदायको मौलिक भाषा, संस्कार, संस्कृति, इतिहास, परम्परागत मूल्य मान्यता मासिए थामी समुदायको अस्तित्व नै सङ्कटमा पर्ने अगुवाहरूको चिन्ता छ।
अत्यन्तै राम्रो छ। आज हाम्रो मान्छेहरू अन्यलतामा भएर कोही बाटो बिराएर अन्य धर्मतिर पनि लागेको छ। उहाँहरूले बुझ्नुभएको छैन, यो अध्ययन अनुसन्धान गर्नुभएको छैन, गुरुहरूसँग बसेर तपाईँको त्यो इतिहास उहाँहरूले सिक्नुभएको छैन। यो महान कार्यको लागि चाहिँ यहाँहरूले हडबड नगर्नु, सरसल्लाह सुझाव दिनुहोस्।
हाम्रो इतिहासहरू मर्दै गएको हुनाले पुरानो पुस्ताहरू ढल्दै जाँदा हाम्रा ती अलिखित दस्तावेजहरू जुन मौखिक रूपमा हामीले गर्ने कर्मकाण्डहरू हाम्रो पुस्ता सँगसँगै हराउने बिलाउने भएको हुनाले यसलाई लिखित गरेर राख्नुपर्छ र देशव्यापी रूपमा एउटै खालको कर्मकाण्ड हामीले चलाउनुपर्छ।
थामी जातिको उद्गम थलो दोलखा जिल्लालाई मानिन्छ। समयक्रममा बसाइसराई हुँदै गएपछि कर्मकाण्डमा पनि केही फरकपन देखिँदै आएको छ भने कतिपय जिल्लामा त सिलोके पालाखे नै मासिसकेको छ। देशभरिको सिलोके पालाखेलाई एउटै बनाउने प्रयास सुरु भएपछि विभिन्न जिल्लामा छरिएर रहेका थामी समुदाय पनि खुसी हुन थालेका छन्।
राष्ट्रिय स्तरमै यसलाई चाहिँ तपाईँको मेचीदेखि महाकालीसम्म एकरूपताका साथ लागू गराउनुपर्छ र यो लोप हुन लागेको हाम्रो सिलोके पालाखे ग्रन्थ भनौँ या मुद्दुङ, यो मुद्दुङलाई संरक्षण गर्न अहिले अलिक अगाडिदेखि नै यसलाई जमर्को गर्दै गर्दाखेरि यसलाई लेखन कार्य गर्नुपर्छ भन्ने खालको जुट्ने के अरे भावना हुँदै गर्दाखेरि पनि अब नभएको अवस्थामा अहिले यो लेखन कार्य सुरु भएको छ, लिपिबद्ध गर्ने कार्यक्रम सुरु भएको छ। यसलाई अत्यन्तै खुसीको कुरा लिएको छौँ हामी जिल्लाको तर्फबाट।
आशा गरौँ थामी समुदायको सिलोके पालाखेलाई राष्ट्रिय स्वरूप दिने कार्यले पूर्णता पाउनेछ। सिलोके पालाखे जोगिनेछ। थामी समुदायको मौलिक भाषिक, ऐतिहासिक एवं सांस्कृतिक पहिचान युग युगसम्मका लागि जीवन्त रहनेछ।